अहिले पत्रकारले थुप्रै कुराहरू निकालिदिइरहेछ, के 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 भनेको छ गरी। प्रमाण लिएर आउनुहोस् न, होइन, प्रमाण लिएर आउनुहोस्। मैले भनिसकेको छु, तपाईँहरूले गरेको त्यो लगाएको आरोप प्रमाणित भएको 1 मिनटमा म राजीनामा दिन्छु, 7 दिनमा धरान छोड्छु, आउँदैन, सातै जुनी आउँदैन है। हर्क साम्पाङ भनेको कमिटमेन्ट हो। तर कि विभिन्न उ लिएर आउनुहोस् कि सारा संसारै पल्टेर आओस् मेरो विरुद्धमा, मेरो इमान्दारी नै मेरो हतियार हो, होइन, त्यो हतियारका साथ म लडेको लड्छु। खाएँ, हिजो पनि खायौँ, अब यो आउँदो श्रमबार पनि खान्छौँ। त्यहाँ त झन् साह्रो डल्लै सुँगुर कति केजी कुखुराको भनेर आइसक्यो है। अब त झन् त्यसो भनेपछि झन् धेरै आउनु थाल्यो, थामी नसक्नु। अब भयो है भन्दा पनि आएको आएकै गर्छ। सरकारले चाह्यो भने यो देशको विकास गर्नमा धेरै सहयोग गर्न सक्छ, तर पत्रकारले जहिले पनि होइन, खोइ कसको अरौपठो हो, होइन, माथि चाहिँ नि प्रभु शक्तिको हो कि है, कि यसो चाहिँ दाना पानी खाएर त्यो अब पचाउनु पर्यो, खाएपछि त यहाँनिर भुँडीमा गुडुडुडु गुडुडुडु गरिरहेको छ, होइन। अब ससर त अनुदान आएको हुन्छ नि त उसलाई पनि, होइन, यस्तो लेख भनेर आएको हुन्छ, यस्तो लेखेर त्यसलाई यस्तो गर भनेर आएको हुन्छ, अनि खाएपछि त गुडुडुडु गरिरहेछ नि, त्यो पचाउन लेखेको हो कि। देश बिग्रेकै इमान्दार नभएर हो। पत्रकार पत्रकार जस्तो छैन, शिक्षक शिक्षक जस्तो छैन, नेता नेता जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, अदालत अदालत जस्तो छैन नि बन्छ देश। 1 अर्ब जतिको सम्पत्ति मैले यही श्रमदान के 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 केबाट चाहिँ नगरलाई जोडिदिएको अवस्था हो। त्यो मैले लगेर जाने होइन, होइन, त्यो नगरको सम्पत्तिको रूपमा रहन्छ। र यो खालको एउटा कल्चरले चाहिँ हामीलाई एकअर्कासँग जोडिराखेको छ। म सबैलाई त्यो भन्न चाहन्छु। यसरी नै सहयोग गर्दै जानु होला। होप धरानको अभियान मलाई अत्यन्तै मनपर्छ। उहाँहरू लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउनका लागि पनि हामीसँग उभिनुहुन्छ। सरसफाइ गर्नका लागि जुन सफाबार, प्रत्येक बिहिबारलाई मैले सफाबार भनेर घोषणा गरेको छु, त्यसमा फोहोर मैला सडकको सङ्कलन गर्ने, टिप्ने कार्यमा पनि उहाँहरू सहभागी हुनुहुन्छ। श्रमदानमा पनि उहाँहरू आइराख्नु भएको छ। त्यो अर्थमा पनि अत्यन्तै धेरै तपाईँको चाहिँ नि जोडिएको संस्था हो यो। जम्मा 4वटा संस्थालाई सम्झन चाहन्छु। बाई the way, मैले एउटा यो संस्थाको चाहिँ भनौँ न, यो खालको अलिकति फाल्टै खालको होइन कामहरू पनि छ। मलाई सघाउने खासमा जम्मा 4वटा संस्थाहरू भनौँ न, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धराने र होप धरान भन्ने संस्थाहरू छ है। एउटा गाडीको 4वटा चक्का भने जस्तो होइन, नगरको अभियान, नगरको प्रमुख भएको कारणले मेरो अभियान मेरो एक्लो अभियान होइन, यो नगरकै विकासको अभियान हो। त्यसमा चाहिँ नि 4वटा चक्काको रूपमा 4वटा संस्थाहरू रहेको छ। अब त्यसरी नै त्यो 4वटा चक्काको अभियान चाहिँ 16 चक्के होस् भन्ने चाहन्छु। अरू 12वटा चक्काहरू खोज्नुपर्ने छ, त्योभन्दा लामो कतिवटा पो चक्का हुन्छ, त्यो चाहिँ अब फाइन्ड आउट गर्दै जाउँला है। यसरी चाहिँ नि हाम्रो अभियान मजबुत तरिकाले होइन, गर्विलो तरिकाले अगाडि बढिरहेको छ। हामी गर्व गर्नुपर्छ हामीले, र खुसी लाग्छ। र यो गति देख्दाखेरि अब सबै मान्छेहरू अहिले चकित पनि छन् के धरानमा यस्तो साह्रो काम भइराखेको छ, जहिले अभियान चलिरहेछ भन्दाखेरि। अब केही मानिसहरूलाई चाहिँ त्यो कुराले अलिकति फेरि मैले ट्विस्ट अलिकति गर्नुपर्ने नै भयो, कथाले मागिरहेको छ होइन। अलिकति त्यसले चाहिँ अरूलाई चाहिँ भनौँ न निद्रा नलाग्दो रहेछ है। अब यहाँ यसरी अब चामल आयो है, चामल बाँड्ने भनेर फेरि काम गर्ने मान्छेलाई गाली आउँछ होइन, गाली आउँछ। अब निश्चल सरलाई पनि आउँछ होला सायद होइन, होप धरानलाई पनि सायद आउँछ होला, यस्तो गर्ने बिहानै आएर चाहिँ नि बाठो भएर बाँड्ने चामल, सिरक बाँड्ने जाडोमा भनेर आउँछ कि है। र यसरी चाहिँ नि हामीले गरिराखेको अभियानलाई मन नपराउने मान्छेहरू पनि हुनुहुन्छ, विभिन्न षड्यन्त्र गरेर आइराख्नुहुन्छ। अब खुट्टा नतान्नुहोस् भन्छु म त होइन, खुट्टा नतान्नुहोस्। अहिले हामीले कोकामा पाइप तान्दैछ, बरु त्यो पाइप तान्न आउनुहोस् होइन, त्यहाँ मलाई सहयोग चाहिएको छ। र धरानमा थुप्रै युवाहरू हुनुहुन्छ, युवती युवाहरू हुनुहुन्छ, उहाँहरू श्रमदानमा आउनु भएको छैन होइन। श्रमदान भनेको चाहिँ के हो भन्दाखेरि मैले अलिकति भन्न चाहेँ। श्रमदान भनेको चाहिँ स्वास्थ्य हो, श्रमदान भनेको समाज हो, श्रमदान भनेको विकास हो, श्रमदान भनेको अभियान हो, श्रमदान भनेको देशभक्ति हो। श्रमदान गर्ने मान्छेलाई मात्रै यो देशको माया लाग्छ, म थोप्लो गरेर भन्छु, किनभने उसले श्रमदान गर्छ क्या, he works होइन for the nation, he works for the country है। केही पाउँछु भन्ने सेल्फ इन्ट्रेस्ट बिनै उसले चाहिँ काम गर्छ। त्यस्तो महान व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। यो सहर श्रमदाताको सहर हो, सबै श्रमदानमा आउनुहोस् होइन। अब सबैजना यहाँ अब हामी उपस्थित भएको जति सबै त्यो कोकामा भिरमा पाइप तान्न सक्छौँ भन्ने छैन, तर मोरल सपोर्ट त गर्नु पर्यो नि, होइन र? होइन, it doesn't mean त्यहाँ फिजिकल्ली आउनुपर्छ र कामै गर्नुपर्छ भन्ने पनि नहोला, तर मोरल सपोर्ट गऱ्यो भने त्यो काम गर्ने मान्छेको के हो त भन्दाखेरि हौसला बढेर जान्छ नि, होइन? अनि काम पनि गर्नु छ होइन, अरूलाई पानी खुवाउनु छ, आफूले चाहिँ गाली खानु छ है। हेर्नु न, धरानलाई पानी खुवाउने, रिटर्नमा आफूले चाहिँ गाली खाने भनिसकेपछि अब मलाई त फरक पर्दैन, तर श्रमदाताहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि होइन, मन पर्दैन क्या त्यो। दुई चारजना श्रमदाताहरू अहिले आउनुहुन्न, किन आउनुहुन्न भन्दाखेरि थुप्रो गाली गर्यो अरे है। म त पचाउँछु हेर्नुहोस्, त्यस्तो गाली साली सबै कुरा यो गरेर हिँडेको मान्छे हो, त्यसले गर्दाखेरि मलाई केही मतलब भएन। तर कमसेकम पनि राम्रो गर्नुभयो होइन, देशका लागि अलिकति भए पनि काम गर्नुभयो भनेर भन्ने संस्कृतिको विकास हामीले गर्नुपर्छ। म यहाँ मिडियाकर्मीहरू पनि हुनुहुन्छ थुप्रैजना, म यहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको क्यामेराले, तपाईँहरूको कलमले यो देशको विकास चाहेको हुनुपर्छ है। अहिले पत्रकारले थुप्रै कुराहरू निकालिदिइरहेछ, के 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 भनेको छ, घरि कोकामा मासु खाए, हिजो पनि खायौँ, अब यो आउँदो श्रमबार पनि खान्छौँ, त्यहाँ त झन् साह्रो डल्लै सुँगुर कति केजी कुखुराको भनेर आइसक्यो है। अब त झन् त्यसो भनेपछि झन् धेरै आउनु थाल्यो, थामी नसक्नु, अब भयो है भन्दा पनि आएको आएकै गर्छ है। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि अब निन्दा गर्ने अब पत्रकारै हुनुहुन्छ होला, उहाँहरू पनि भन्नुहुन्छ होइन, त्यसो नगर्नुहोस्। तपाईँहरूको पत्रकारिताले यो देशलाई एकजुट बनाउनुपर्छ, फुटाउनु हुँदैन, मान्छे लडाउनु भिडाउनु हुँदैन। तपाईँहरूको पत्रकारिताले सबैलाई एकताको सूत्रमा बाँधेर होइन, एउटा सन्देश प्रवाह गरेर होइन, राम्रा राम्रा कुराहरू सन्देशहरू प्रवाह गरेर है, तपाईँको चाहिँ नि यो देशलाई बनाउने अभियानलाई सहयोग गर्नुपर्छ भन्छु म। अब मिथ्या आरोपहरू लगाएका छन् होइन थुप्रै है, के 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 गर्यो के गर्यो, प्रमाण लिएर आउनुहोस् न होइन, प्रमाण लिएर आउनुहोस्। मैले भनिसकेको छु, तपाईँहरूले गरेको त्यो लगाएको आरोप प्रमाणित भएको 1 मिनटमा म राजीनामा दिन्छु, 7 दिनमा धरान छोड्छु, आउँदैन, सातै जुनी आउँदैन है। हर्क साम्पाङ भनेको कमिटमेन्ट हो। तर कि विभिन्न उ लिएर आउनुहोस् कि सारा संसारै पल्टेर आओस् मेरो विरुद्धमा, मेरो इमान्दारी नै मेरो हतियार हो होइन, त्यो हतियारका साथ म लडेको लडेको हुन्छु है। त्यति सजिलो छैन। देख्नुहुन्छ होला एउटा फुच्चे केटा भनेर देख्नुहुन्छ होला, तर बुझ्नुपर्ने हो, यतो एउटा फुच्चे केटाले उपमहानगरपालिका जितिसक्यो होइन, अहिले सारा नभए नेपालीको मनमा चाहिँ बसेको मान्छे हो है। त्यस्तो मान्छेलाई चाहिँ नि अब तपाईँको चाहिँ नि होइन, गुमा बसेका चाहिँ नि फोटाहरूले है छिटा हान्नु खोज्छ, लाग्दैन त्यो। प्रमाणित गर्नुहोस्, 1 मिनटमा छोड्छु म, राजीनामा दिन्छु, 7 दिनमा धरान छोड्छु, सातै जुनी मेरो धराने मेरो सन्तान सातै जुनी आउँदैन। त्यो निष्ठाका साथ बसेको मान्छे। हावाको कुरा नगर्नुहोस्। आरोप लगाइसकेपछि पत्रकार सम्मेलनमा बोलाउँदा आउनु सक्नु पर्यो नि होइन, सक्नु पर्यो नि त। यस्तो अरे भनेर समाचार गरेर लेखेर हुन्छ? मलाई सोध्नु पर्थ्यो होला नि त, यस्तो यस्तो पो छ त के हो भनेर सोध्नु पर्यो नि होइन। सन्तुलित पत्रकारिता खोइ त गरेको। पत्रकारज्यूहरूलाई म भन्न चाहन्छु, जे पाए त्यो तपाईँहरूले नछाप्नुहोस् है। कोही मान्छेमाथि नहुने नहुने तपाईँको चाहिँ नि होइन दुर्गन्ध फैलाउने मान्छेहरूले आरोप लाउनु खोज्छ भने त्यो मान्छेलाई पनि सोध्नु क्या, के हो भनेर सोध्नु नि एकचोटि। दुईतिरकै भर्सन लिनु पर्दैन, एकातर्फ चाहिँ नि गरेको छ, त्यसो गर्नु हुँदैन। म पत्रकार सबै र तपाईँहरू सबैलाई सम्मान गर्छु होइन, तपाईँहरू सम्मानित बनिरहनुहोस्। तपाईँहरू सम्मानित तबसम्म बन्नुहुन्छ जबसम्म तपाईँ निष्पक्ष हुनुहुन्छ। अब यहाँ हामीले के बाँडेको हो त्यो निश्चल सर? चामल हो, हो चामल बाँडेको होइन। चामल बाँड्यौँ नि त, त्यो बोरामा चामल छ, हो चामल हो, चामल हो। त्यहाँ दाल बाँड्यौँ भनेर हुन्छ? अब यहाँ पत्रकारले त दाल बाँड्नुभयो त्यहाँ होइन, चामल होइन, त्यो बालुवा बाँड्नुभयो होइन। निश्चलजीले चामल बाँड्छु भन्नुभयो, भरे खोल्दा त बालुवा रहेछ भन्ने खालको कुराहरू तपाईँले छापेर हुन्छ त?
पत्रकारले चाह्यो भने यो देशको विकास गर्नमा धेरै सहयोग गर्न सक्छ, तर पत्रकारले जहिले पनि होइन खोइ कसको अरौपठो हो होइन, माथि चाहिँ नि प्रभु शक्तिको हो कि है, कि यसो चाहिँ दाना पानी खाएर त्यो अब पचाउनु पर्यो, खाएपछि त यहाँनिर भुँडीमा गुडुडुडु गुडुडुडु गरिरहेको छ होइन। अब ससर त अनुदान आएको हुन्छ नि त उसलाई पनि होइन, यस्तो लेख भनेर आएको हुन्छ, यस्तो लेखेर त्यसलाई यस्तो गर भनेर आएको हुन्छ, अनि खाएपछि त गुडुडुडु गरिरहन्छ नि, त्यो पचाउन लेखेको हो कि। छक्क पर्छु। 2 दिन बाँच्नु छ जिन्दगीमा, राम्रो काम गरौँ, इमान्दार भएर बाँचौँ न होइन। हाम्रो देश बिग्रेकै इमान्दार नभएर हो। पत्रकार पत्रकार जस्तो छैन, शिक्षक शिक्षक जस्तो छैन, नेता नेता जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, अदालत अदालत जस्तो छैन नि बन्छ देश भनेर रिसाउनु मिल्दैन र मात्रै होइन, नत्र म त साह्रो रिसाउँथेँ क्या। छौँ त हामी कोही त्यसो छौँ त है, हेर्दाखेरि अनुहार मात्रै मान्छेको पारा भएन नि होइन, भित्र चरित्र चाहिँ तपाईँको छैन होइन, पशुको छ भने हामी मान्छे बन्न सक्दैनौँ। त्यसले गर्दाखेरि मान्छे बन्ने प्रक्रियामा पनि हामी अगाडि बढ्ने हो कि पनि भन्न चाहन्छु। एनिवेज, फेरि कमिङ टु the donations होइन, यो राहत फेरि होप धरानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी राम्रो काम गर्दै जानुहोला होइन। तपाईँहरूलाई नगर प्रमुखको हैसियतबाट, एउटा व्यक्तिको हैसियतबाट भन्दा पनि नगर प्रमुखकै हैसियतबाट चाहिँ मैले यहाँहरूलाई जहिले पनि प्रशंसा गरिरहन पाऊँ।
र म जस्तो अपाङ्ग अस्वस्थलाई यसरी साथ दिँदा सहयोग पाउँदाखेरि एकदम खुसी लागेको छ। र विशेष त हजुरहरू जस्तो पत्रकारहरूले हामी जस्तो दुःखी पीडितहरूलाई यसरी अगाडि बढ्ने र यस्तो राहत पाउने सम्म तपाईँहरूले पुर्याइदिनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एकदम खुसी लागेको छ। यसरी नै सधैँ हामी जस्ता दुःखी पीडितहरूले यसरी नै राहतहरू पाइराखौँ विभिन्न सङ्घ संस्थाहरूबाट भन्ने चाहन्छु र सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद।